The Secrets of Life with Subas Agam.
कर्मकाण्ड। कर्मकाण्डको विषयमा हामीले अगाडि पनि धेर धेर थोर संवाद गऱ्यौँ, कुरा गऱ्यौँ र कर्मकाण्डको विषयमा चाहिँ धेरै व्यक्तिहरूले धेरै प्रश्नहरू पनि पठाउनु भएको छ हामीलाई। मूलतः उहाँहरूको प्रश्न के छ भने हरेक समाजको आफ्नै आफ्नै खालको संस्कृति हुन्छ, हरेक समाज आफ्नै तरिकाले विकास भएको हुन्छ। त्यो समाज अनुसार त्यहाँको प्राकृतिक भौगोलिक बनावट अनुसार उहाँहरूको आफ्नै संस्कार हुन्छ, आफ्नै संस्कृति बनेको हुन्छ। अनि त्यो प्रकृति त्यस्तै हुन्छ। मानिलिनुहोस् अब तराईमा जन्मेको, हजुरको भाषामा तराईमा जन्मेको मान्छे, गर्मी छ यहाँ धोती लाउने चलन छ, गर्मी भएको कारणले धोती लाउने चलन सुरु भयो। अब पहाडतिर जन्मेकोले धोती लाउने कुरो भएन, त्यहाँ जाडो छ, त्यहाँ चाहिँ बक्खु सक्खु ओढ्नु पर्यो। त्योभन्दा माथि अझै हिमालतिर जन्मिनेलाई अझै ठुला ठुला बाक्ला बाक्ला कपडा लाउनु पर्यो। हामी यहाँ त तराईमा 3 चोटि सन्ध्या गर्छौँ, 3 चोटि नुहाउनुपर्छ भन्छौँ। अब पहाडमा चाहिँ पानी नै छैन, हेर्नुहोस् हिमालमा पानी नै छैन, अझै धेरै गाह्रो छ, पानीमा चिसो हुन्छ, नुहाउनलाई ननुहाइकन पनि तिनीहरू चाहिँ बसिरहेका हुन्छन्। संस्कृति अनुसारका, भौगोलिकता अनुसारका चाहिँ संस्कृति विकास हुने हो। तसर्थ यो श्राद्ध गरेर नै कोही तर्दछ, श्राद्ध नगरिकन कोही तर्दैन, अथवा चाहिँ यो यज्ञ हवन आदि इत्यादि गर्ने, नवग्रहहरूको पूजा गर्ने, गणेशको पूजा गर्ने, शिव आदिको पूजा गरेर नै त्यो अनुष्ठान गर्नुपर्छ भन्ने जुन कुराहरू जुन छ नि, यसमा कसरी यो सुरु भयो होला, यही गर्नै पर्छ भने किन बन्यो होला भन्ने चाहिँ धेरैलाई प्रश्न छ गुरु।
होइन, अब त्यो नाटकीय गर्दा त यो केही पनि होइन्छ भन्ने जस्तो पनि हुन्छ।
हजुर
तर मुख्य कुरा के भने श्राद्ध गर्नुपर्ने कुरा त आफ्ना पितृको सम्झना हो।
हजुर हजुर हजुर
अब हामीले जानेर भनेको होइन, गरुड पुराणहरूको आधारबाट, गरुड पुराणको आधारबाट यो शरीरलाई बाट गइसकेपछि यो आत्मा प्रेतत्व हुन्छ, प्रेतात्माले दुःख पाउँछ।
हजुर हजुर
यसले सुख पाओस् भन्नको लागि छोराले क्रियाकर्महरू गरिदिने, दुःख बार्ने भन्छन्। अब 12 दिनसम्म दुःख बारेर कपाल छेउर कर्म गरेर स्वयंपाक्य भएर एक छाक खाएर नुन नखाएर सात्विक अन्न खाएर बस्ने पितृको उद्धार होस्, त्यो प्रेतत्वबाट छुटकारा होस्, सुख होस् हाम्रा पितृलाई भनेर गर्ने चिज हो।
हजुर
गरिसकेपछि अब 12-11 दिनमा षोडशी कर्म हुन्छ। अनि नारायण बलि, भगवानको पूजा नगरिकन कसैको उद्धार हुँदैन।
हजुर
त्यसो भएको हुनाले नारायण बलि गर्ने, ब्रह्मा विष्णु महेश प्रेतको पूजा गरेर नारायण बलि गर्ने। अनि उनीहरूका एक एक मन्त्र छन्, विष्णुको एउटाले, ब्रह्माको एउटाले, अनि शिवको एउटाले, अनि प्रेतको एउटाले, यसरी पाँचपट्टि बसेर मन्त्र जप गरेर नारायण बलि गरिदिने। अनि द्वादशौँ दिनका दिन, 12औँ दिनका दिन सपिण्डी भन्छ, सपिण्डी गरेर अब भिन्दै, अब प्रेतको पनि बत्ती भिन्दै बाल्न पर्यो, अब पितृको भिन्दै बाल्न पर्यो। पितृ पितामह प्रपितामह तिनटाको यता हुन्छ, अनि एउटा प्रेतको यतापट्टि थापना हुन्छ। अनि यतापट्टि जाँदा भिन्दै जान पर्यो, आसन भिन्दै चाहियो। त्यहाँ जहाँसम्म पितृमा सम्मेलन हुँदैन त्यहाँसम्म एउटै आसनमा बसेर पनि हामीले पूजा गर्न पाइँदैन, त्यहाँ घेरो लगाएर गर्ने हो। अनि गरिसकेपछि यतापट्टि प्रेतलाई एउटा पिण्ड दियो, अनि यतापट्टि तिनवटा पिण्ड दियो। अनि सङ्कल्प मिलाउँदै गएर पहिला त हस्तार पात्र हुन्छ, त्यो हस्तार पात्र सम्मिलित गर्ने हो। त्यहाँबाट गइसकेपछि फेरि पिण्ड त्यसलाई अब सुनको तार बनाएर, अब त्यही गरुडले भनेको कुरा हो कि हामीले भन्ने, त्यो सुनको तारले तिनवटा बना त्यो प्रेतको पिण्डलाई अब भन्छ।
हजुर हजुर
तिनवटा बनाइसकेपछि अब देब्रे हातमा त्यो प्रेतको पिण्ड लियो, दाहिने हातमा पितृको पिण्ड लियो। अब यसो गर्यो, अब पितृ त माथि छन् नि, प्रेत त तल छ।
हजुर तल छन्।
अब त्यो ब्राह्मणले वचन भन्दै जाने, अनि यो सुस्त गएर यो यहाँको यहीँ छ, यहीँ गएर ट्याप्प यहाँ मिल्ने। अब बाउसित गएर जोडियो, बाउसित गएर जोडियो। अब त्यो गएर सबै कुरा बनाएर राखियो। अब अर्को लियो, फेरि त्यस्तै किसिमले अब बुढो बाउसित गएर फेरि जोडियो, बुढो बाउसित गएर फेरि जोडियो, अनि त्यो पनि लगेर त्यहाँ राखियो। अनि फेरि बाजेसित गएर जोडियो, पितृ पितामह प्रपितामह तिनवटासित गएर जोडिसकेपछि अब जोडेर भ्याइसकेपछि अब प्रेतको नाम निशाना हरायो। अब बल्ल पितृ शर्मण भन्न पाइयो। त्यस्तैसम्म प्रेताय प्रेतस्य प्रेत भन्ने थियो भने अब पितर पिताय भन्ने बल्ल त्यो सपिण्डी गरिसकेपछि बल्ल अब कतिसम्म अशुद्धि हुँदो रहेछ भन्दा त्यो छोराले पनि ब्राह्मणले पितृकर्म प्रेतकर्म गरिसकेपछि हवन सवन गरिसकेपछि एउटा लोटामा जल राखेर जल सङ्कल्प गरेर पहिला जल छौ र बल्ल ब्राह्मणहरूलाई पनि चिया पानी देऊ है, नै भनेदेखि तिमीले प्रेत कर्म गरेका छौ, तिमीले दिएको ब्राह्मणले खान हुँदैन भन्छ। अब क्षेत्रीयहरूले अब सबै कुरा सकिसकेपछि हतियार, अब क्षेत्रीयको हतियार लिने भएको हुनाले सबै कुरा भ्याइसकेपछि हतियार छौ। अनि वैश्यले अब उसले बिक्री कर्म गर्ने हुनाले तुलो छौ भन्छ। अनि शूद्रले लाठी छौ, सबैको रक्षा गर्ने लाठी लिएर भएको हुनाले सबैको रक्षा गर्ने हुनाले लाठी छौ भन्छ। अब त्यति गरिसकेपछि अब पितृ अब अहिले त अब समय अनुसारले 12 दिनका दिन उम्कने चलन भयो। अब वर्ष दिनसम्म हामीलाई जसरी पनि पितृको आशा लाग्छ, जति नै हामीले स्याहारपटार गरे पनि हाम्रो आशो वर्ष दिन लाग्छ, बाबुआमाको आशो वर्ष दिन लाग्छ। वर्ष दिनसम्म अब फल्नु नरक फल्नु नरक फल्नु नरक फल्नु फल्नु समुद्र फल्नु समुद्र तर्दै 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 गइसकेपछि वर्ष दिनमा बल्ल पुरा पितृको भाव मिल्छ भन्ने अब त्यही गरुड पुराणले भनेका आधारमा भन्ने हो हामीले।
हजुर, हजुरले भनेका विभिन्न कुराहरूमा प्रश्नहरू आएका छन् गुरु, होइन? मूलतः सपिण्डीकै कुरा गरौँ। एउटा पिण्ड माथि लिएर अर्को पिण्ड तलबाट जोड्दै जोड्दै लिएर गएर जोडिन्छ। सपिण्डी भनेको प्रेतलाई चाहिँ पितृसँग जोडेर पितृ बनाइदिने हो। त्यो पितृ बनाउने कुरामा प्रश्न कस्तो आएको छ भने, यदि पितृहरू त मुक्त अवस्थामा हुन्छन् होला, उनीहरू त मुक्त भइसके, प्रेत चाहिँ मुक्त भएको छैन, प्रेतलाई मुक्त गराएर पितृसँग जोड्ने हो। अब पितृसँग जोडिसकियो, उहाँहरू मुक्त भइसक्नुभयो, उहाँहरू स्वर्ग गइसक्नुभयो, उहाँहरूले चाहिँ अर्को शरीर धारण गरिसक्नुभयो। त्यो आत्मा जुन हजुरको मेरो बुवा हजुरबुवाहरू हुनुहुन्थ्यो, उहाँहरू अर्को अब पितृ हुनुभयो, पितृ भएर अनि त्यो आत्मा त अर्को शरीरमा गएर को मान्छे बनेर जन्मियो, कहाँ गयो थाहै छैन भने त्यो त अर्को जन्म लिइसक्यो, त्यो आत्मा त अर्कैतिर गइसक्यो। अब त्यो आत्मा नै त्यहाँ अवस्थामा छैन, किन त्यो आत्मा त अर्को शरीरमा छिरिसक्यो, कहाँ छ कहाँ छ भने उसको नाममा हामीले पिण्ड किन दिइरहने भन्ने चाहिँ प्रश्न आएको छ कि मान्छे मर्यो, मरेर अर्को शरीरमा प्रवेश गरिसक्यो, अब उसलाई सम्झेर हामी पिण्ड दिएको दैछौँ, जबकि ऊ नै छैन त्यहाँ, ऊ नै यो अस्तित्वमा छैन, अस्तित्वमा त छ तर अर्को मान्छे बनेर ऊ बाँचिरहेको छ होला सायद, या कुकुर होला या बिरालो होला या सर्प बन्या होला, घोडा बन्या होला, तर अर्को प्राणी बन्यो, अब उसलाई पिण्डी किन दिनुपर्ने भयो भन्ने प्रश्न आएको छ गुरुलाई, बताइदिनुहोस्।
यो के हुन्छ भन्दा सबै भावना हो।
हजुर हजुर
न काष्ठे विद्यते देवो न शिलायां कदाचन भावेद विद्यदेवं तस्मात् भावं समाचरेत्।
हजुर
काठमा पनि भगवान छैन, काठमा मूर्ति छन् नि, त्यसमा पनि भगवान छैन, अनि पत्थरमा पनि भगवान छैन।
हजुर हजुर
न काष्ठे विद्यते देवो न शिलायां कदाचन भावेद विद्यदेव तस्मात् भावं समाचरेत्। प्रतिष्ठा गर्दा हे भगवान अब हजुर यहाँ आएर प्रतिष्ठित भइदिनु पर्यो भनेर हामीले भावना गरेर हामीले पूजा गर्छौँ, शिलान्यास गर्छौँ र मूर्ति स्थापना गर्छौँ र हामीले दिनदिनै पूजा गर्छौँ, प्राण प्रतिष्ठा गरेर।
प्राण प्रतिष्ठा गरेर।
तस्तै ती पितृहरू स्वयं पितृ आउने होइन, स्वयं पितृ आउने होइन, पितृ आउने होइन।
पितृले त अर्को जन्म लिइसक्नुभयो होला, हो कि होइन गुरु? यो कुरा चाहिँ बताउनुहोस् त, पितृले अर्को जन्म लिइ त सक्नुभयो होला?
अरे माथि अथवा लिनुभयो पितृले, अब आफ्नो कर्म के थियो होइन,
हजुर, के थियो? कर्म अनुसार जन्म पाइसक्नुभयो होला, मुसो के भन्ने बन्नुभयो,
कर्म अनुसार बिरालो मुसो कुकुर के थियो होइन, राम्रो कर्म गरे भए राम्रै स्थानमा जानुभयो, कुकर्म गरे भए त्यस्तैमा अब अहिले राम्रो कर्म गरेर सुकर्म गर्ने त्यति मुक्ति हुने हाम्रो यो कहीँ पनि संसारमा कर्मै देखिएको छैन।
जानुभयो होला।
अटाइ नअटाई, अटाइ नअटाई जो छ क्या, अटाइ नअटाई जहाँ जानुपर्ने हो त्यहाँ खाली छ,
राम्रै कति नर्कमा चाहिँ खचाखच छ।
नर्कमा घचाघच छ। त्यस भएको हुनाले अब तिनीहरूले भोग्ने कुरा त भोग्दै लान्छन्, पिट्छन्, मार्छन्, काट्छन्, के के गर्छन् के के गर्छन्। त्यो मुख्य कुरा के हो भने हाम्रा अरेमादी गरेका पितृहरू, कैबाल्न गरेका पितृहरू, बरिखत गरेका पितृहरू छन्। अरेमादी गरेका पितृहरूले आएर उनीहरू पितृ त आउँदैनन्, पितृ आउँदैनन्, उनीहरू आउँछन्। उनीहरू आएर उनीहरूको दुधका भावनाले हामीले जुन दिएको चिज छ उनीहरूले स्वरूप लिएर आएर ल अब तेरो छोराले दिएको यही हो भनेर लिएर गएर पुर्याइदिने। उनीहरू आएर प्रत्यक्ष आउने होइन, ती दिव्य दिव्य पितृहरू आएर त्यो लिएर गएर त्यो सम्झाइदिने पुर्याइदिने हो। त्यो एउटा शुद्धिको भावना हामीले यदि गर्दै गर्दैनौँ भने अब तपाईँ बद्री जानुहोस्, गयाजी जानुहोस्, त्यहाँकाले के भन्छन्, अब तिम्रा पितृ मुक्ति भए, तिमीले पिण्ड दिन पर्दैन, अब पिण्ड दिने काम नगर भन्छन्।
भन्छन्। ए हो र?
भन्छन् नि,
गयाजीमा गएर एकचोटि गरेपछि सकियो, अब गर्नु पर्दैन।
पिण्ड बद्रीमा गएर गरेपछि फेरि गर्नु पर्दैन भनेर भन्छन्। तर त्यस्तै भयो, यहाँ गए बद्री गएर आएकाले अब श्राद्ध गराउन गइयो, जाँदाखेरिमा मैले त पिण्ड दिने गरेको छैन के अरे भने के गर्छौ त भन्दा सिधा दिने तर्पण गर्ने। अब सिधा दिँदा पनि पितृलाई बोलाउनै पर्यो, अनि तर्पण गर्दा पनि पितृलाई बोलाउनै पर्यो। त्यो पिण्ड एउटा डल्लो मात्रै नदिने हो र। त्यसो भए त अब तिमी मर्दाखेरि छोराले कसरी त लगेर मिलाउँछ त, त्यो छोरो कसरी शुद्धि हुन्छ, सपिण्डी कसरी गर्ने?
पाहुना।
अब कि त्यो अन्त्य पद्धति चाहिँ फ्याँकिदिनु पर्यो, त्यसको कर्मै नगर्न पर्यो। सपिण्डी भनेको पिण्ड मेलन गर्ने हो, त्यस भएको हुनाले हुँदैन भन्दा ओहो अनर्थ पो गरिया रहेछ है। उहाँकाले पनि भन्छन् होइन, तिम्रो पितृलाई पिण्ड दिन नछोड, आफ्नो लोकाचार गर, तर यहाँ भन्ने कुरा भनिन्छ भनेर भन्छन्। किनभने कसैले अब सुख खोजेकाले अब म त बद्री गएकोमा श्रवण गर्न श्राद्ध गर्न पर्दैन भन्छन् र सुख खोजेकाले गर्दैन। त्यस्तै हो। अब हामीले बिर्सिन्छ आफ्ना पितृको सम्झना, अब पाउन् या नपाउन्, पाउँछन् पाउँदैनन् त्यो कुरा अब हामीले जान्ने कुरा भएन होइन। हामीले पितृलाई देखेका पनि छैनौँ, जानेका पनि छैनौँ, बुझेका पनि छैनौँ। श्राद्ध अनुसारबाट, पद्धति अनुसारबाट हामीले त्यही गडुरीको आधारबाट भन्ने हो। हामीले नबिर्सनको लागि हामीले कहिले सम्झने त पितृलाई? हामीलाई जन्म दिएका बाबुआमालाई कहिले सम्झने त? यदि हामीले वर्ष दिनमा पनि एउटा श्राद्ध गरिएन भने त हामीले पितृको सम्झना त गरिएन। एउटा सम्झना गर्नको लागि श्राद्ध
जसबाट यो जीवन पाइयो, जसबाट हामीले खानदान पाइयो, नाम पाइयो, थर जात सारा चिज पाइयो।
पाइयो। तिनको कमसेकम वर्ष दिनमा त अनुहार गया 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 भन, गयाजी सम्झ, तिम्रा पितृको सम्झना गर। अब भन्छ नि पिण्ड दिइसकेपछि फुल चन्दन लिएर उत्तरपट्टि फर्क अनि सास खिच अनि ध्यान गरेर तिम्रा पितृको अनुहार सम्झ। कस्तो थियो तिम्रा पितृको अनुहार, अनुहार सम्झ यहाँ हृदयमा।
र घुमेर आएर त्यो फुल राखिदेऊ। त्यति नै हो। वर्ष दिनमा एकपल्ट त पितृलाई सम्झने भयो। चाहे त्यो कुकर्मी थियो होइन, चाहे बिरालो भएको होस्, चाहे मुसो भएको होस्, चाहे कुकुर भएको होस् होइन, पितृ त पितृ नै हो नि। त्यही मुसाबाट हामी जन्मेको हो नि होइन।
हो,
त्यस भएको हुनाले एउटा सम्झना हो, वास्तवमा ठोकेरै भन्न हामीले सकिँदैन, प्रमाण दिन सकिँदैन, दिनै पर्छ यस्तै हुन्छ भन्ने कुरा प्रमाण दिन सकिँदैन।
प्रमाणित गर्न नमिल्ने कुरा हो, आस्थाको कुरा हो यो।
हामीले एउटा पितृको सम्झना गर्नको लागि वर्ष दिनमा एकपटक त आमाको सम्झना, बुवाको सम्झना, झलक्क मेरा बुवा यस्ता हुनुहुन्थ्यो, मेरी आमा यस्ती हुनुहुन्थ्यो भनेर हामीले हृदयमा सम्झिन्छ भने हामीले सम्झना गर्नलाई श्राद्ध गर्ने
भनेपछि यस्तो गरी यसरी बुझ्न पर्यो गुरु, जस्तो यदि उहाँ मुक्त हुनुभएको थियो भने त स्वर्गै जानुभयो, विष्णु लोक जानुभयो, कहाँ जानुभयो जानुभयो, उहाँ मुक्तै हुनुहुन्छ, उहाँलाई पिण्ड वास्तवमै दिन नपर्ने हो। मुक्तै भएको हो भने त, मुक्तै भगवानैको स्वरूपमा गएको हो भने त सकिएको गयो नि, त्यो त त्यो स्वाट्ट निभ्यो सकियो, सिधा परमात्मा चाहिँ का दूतहरू आए, परमात्मैको लोकमा लिएर गयो, सकियो कुरा। तर कथम कदाचित उहाँ चाहिँ तर्नु भएको छैन भने र आजको संसारको आचार लोक विचार अनुसार त नतर्ने धेरै देखिने कुरा पनि हजुरले बताउनु भयो। तसर्थ तरेका छैनन् भने त हामीले गरेको चाहिँ एउटा वर्षमा एउटा चाहिँ श्राद्ध, एउटा दुईवटा श्राद्ध गर्न नसकिने होइन, गर्न सकिन्छ। आफूले चाहिँ खानदानमा सारा चिज पाइएको छ भने त्यति गर्न पर्ने हाम्रो कर्तव्य हो। गरिदिँदा उनीहरूलाई सहयोग हुन्छ भने किन नगर्ने भन्ने कुरा मात्रै भयो होइन त गुरु?
दृष्टान्त सकिएको होइन,
तर्नु भएको छ भने सकिगयो, तर्नु भएको छैन भने हाम्रो कामले सहायता भयो उहाँहरूलाई।
सहायता भयो। एउटा दृष्टान्तको लागि एउटा सानो, अब नानीहरूले बुझेका छन् बुझेका छैनन्, सुनेका छन् कि सुनेका छैनन् होइन, त्यस बेलामा कुन भावना लिएर बसेका हुन्छन्।
हजुर, हो हो हो,
सानो दृष्टान्तको लागि पितृको लागि के के हुन्छन्, के के जन्म हुन्छ भन्ने कुरा लिएर आएर एउटा पञ्चमीको सानो दृष्टान्तमा दिएको छ है।
हजुर। बताउनुहोस् न हजुर। अँ अँ
पञ्चमीको कथामा के भनेको छ भन्दा स्त्रीहरूको महिनावारी दोष हुन्छ।
हो।
महिनावारीमा एकदम निठट्ट भएर बस्नुपर्छ चारौँ दिनसम्म। 4 दिनका दिन जसरी हामीले अहिले त नुहाइ धुवाइका कुरा हराए होइन, पहिले पहिले सतैल स्नान भन्ने हामीले टोपी लाएर जान्छौँ नि, ट्याप्प टोपी सिधै समाएर गएर गङ्गाजीमा डुबेर अनि बल्ल लुवा काटेर निचरेर सतैल स्नान भन्छ त्यसलाई, लुवैसित नुहाउनलाई सतैल स्नान भन्छ। त्यस भएको हुनाले चारौँ दिनका दिन श्रीमतीहरूले पनि जुन लुगाले सुतेका छन् त्यही लुगाले सर्लक्क नुहाउने अनि कपडा फेरेर शुद्ध भएपछि आफ्नो श्रीमानको लागि चारौँ दिनका दिन पवित्र भए। पाँचौँ दिन, 6 दिन, 7 दिनका दिन देवपितृ कार्यमा सम्पन्न भए। अब एउटा दृष्टान्तमा अब योनि के के हुन्छ, कस्तो कस्तो हुन्छ भन्ने विषयलाई लिएर आएर अब एउटा छोराले श्राद्ध गर्नलाई ल आज भनौँ न सुभाषले मैले आज श्राद्ध गर्ने हो बुवाको भनियो होइन, श्रीमतीलाई भनियो ल अब तिमीले राम्रो चोखी निष्ठा गरेर अब ब्राह्मणहरूलाई प्रसाद बनाऊ, म अब श्राद्ध गर्न जान्छु भनेर त्रिवेणी गइयो। यता श्रीमतीले अब खानापिना एकदम खावा खिरहरू अचार विचार के के गर्न पर्ने हो गराइन्। पितृ के हुँदा रहेछन् भन्ने विषयलाई लिएर क्या अनि यतातिर बनाइन् ठिकठाक पारिन्, उतातिर अब बाबु गएर श्राद्ध गराएर अब आउने बेला भएको थियो।
हजुर हजुर हजुर, हो हो।
यतापट्टि खावा खिर बनाएर ठिक्क पारेको थिइन्। तिनीकी आमाको जन्म कुकुरको भए रहेछ, तिनीकी आमा कुकुर्नी रहेछन्। अनि कुकुर्नी दैलामा तेर्सिएर बस्ने, एक गाँस छोरा लिएर आयो खाने बस्ने, छोराको रक्षा गर्ने, त्यही घरको रक्षा गर्ने कुकुरका रूपमा आमा रहेछन्। अनि आमा यसरी बसेकी थिइन्, बुहारी कता गएकी थिइन्, एउटा साँप आयो, सललललल साँप आयो। साँप आएर के गर्यो भन्दा अब त्यो खिर पकाएर राखेकी थिइन् भाँडामा, त्यो साँप गएर ढ्याप्प त्यो खिरमा डुबेर बिख उकेलेर छोड्यो। कुकुरले देख्यो, कुकुरले हेरिराख्यो, बुहारी छैन, अनि साँप गइहाल्यो।
अब त्यो कुकुर्नीलाई के भयो त भन्दा, ओहो मेरो छोरो श्राद्ध गर्न गएको छ, बाउको श्राद्ध गर्न गएको छ, अब इष्टमित्र पाहुना लिएर आएर यो खुवाउने हो, अनि यो सर्पले उखेलेको बिख उखेलेको यो खिर खुवाएपछि सबै मर्छन् र मेरा छोरालाई सबैले यो बिख खुवाएर मार्यो भन्छन्। भनेपछि अब मैले यसलाई कसरी उ गरौँ त भनेर त्यो बुहारीले देख्ने गरी त्यो कुकुर त्यो ताउलामा गएर ट्याक्क छोइदिए, कुकुरले छोइदिए।
चाटिदियो। छोडिदियो।
अब कस्तो भयो होला। अनि बुहारीलाई रिस उठ्यो के अरे, यत्रो औलो लिएर गएर हानेको खुट्टै भाँचियो, कुकुरको खुट्टै भाँचियो। काहीँ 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 गर्दै गर्दै एकपट्टि गएर पछाडि अनि बुहारीले फेरि त्योलाई फालेर सबै कुरा सफा गरेर छकछिक्क पारेर फेरि अर्को सामान बनाएर अब विद्वानहरू आउँदाखेरिमा त्यसरी खानापिना ठिक्क पारी आमा खानापिना खाए, भ्याइसक्यो। अब त्यस दिन फेरि गोरु जोत्न हुँदैन भनेको कारण के रहेछ भन्दा बाउ फेरि गोरु भएर रहेछ, गोरु नै भएर त्यसैका घरमा रहेछ। अनि बिहानै ऐपछि त सबै घाँस खुवाएर ओरेर जान्थे, त्यस दिन त घाँसै नखुवाइकन त्यस दिन झन् मोखरा लगाएर दिनभरि गएर जोतेको रहेछ आफ्नो बाउलाई। बाउकै श्राद्ध गराएछ, दिनभरि गएर गोरु जोतेको रहेछ। अनि लिएर आएर बाँध्यो। अनि यतापट्टि भइसक्यो, साँझ पर्यो, छोराले पनि खाना खायो। छोराले पनि खाना खाएर चुट्न भनेर यसरी डिलोमा गएर चुट्न लाग्दा तलतिर गोठ रहेछ, गोठमा गोरु बाँधेको। अनि त्यो गोरुका अगाडि गएर कुकुर्नी धर धर रोइछ,
रोइछ अँ।
गुन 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 गरेको थाहा पाएछ छोराले। यसले श्राद्ध किन गर्यो, यसले श्राद्ध गरेको व्यर्थै, आज यस्तो यस्तो भयो भनेर भएको विवरण सबै बताइ। मैले मेरा छोरालाई अबगाल आउँछ, मेरा छोरालाई बिख खुवाएर मार्यो भन्छन् भनेर मैले गएर त्यो ताउलो छोइदिएँ। आज मलाई बुहारीले हानेर यी खुट्टो भाँचियो। ऐपछि त एक गाँस दिन्थे, आज त रिसले एक गाँस पनि मलाई दिएका छैनन् भनेर आमा रोए, कुकुरले रोए। अनि गोरुले के भन्यो, मलाई के भन्छौ त, तिमी त खुला छौ नि, म त बन्धनमा छु, यसले श्राद्ध गरेको व्यर्थै छ। आज त मलाई एकपुटी घाँस पनि नदिइकन दिनभरि मोखरा लाएर जोतेर लिएर आएर देखेछौ के, अगाडि घाँस छैन, केही छैन, यसले गरेको श्राद्ध त व्यर्थै छ भनेर बाउले गोरुले भन्यो। छोराले सुन्यो, होइन को बोल्या छ भन्दै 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 जाँदा त कुकुर्ने आमा गोरु बाउ रहेछन्। धिक्कार, आज मैले कस्तो अनर्थ गरेछु नि, मेरा बाउलाई लिएर गएर दिनभरि जोतेँ, मेरी आमालाई श्राद्धका दिन खुट्टो भाँचिएर यो हालत। अनि मैले अब के गर्ने होला, मैले कसरी यिनको उद्धार गर्ने होला, मेरा बाबुआमाको उद्धार कसरी हुन्छ भनेर सारा संसारमा खोज्दै हिँड्दै हिँड्दै गर्दै गर्दै गर्दा आखिरमा अब ऋषि पञ्चमीको व्रत गर।
ए महिलाहरूले चाहिँ अब पुरुषले चाहिँ
महिलाहरूले ऋषि पञ्चमीको व्रत गर। त्यो भएको किन रहेछ त भन्दा नजानेर भए पनि जानेर भए पनि त्यो रजस्वला भएका बेलामा स्पर्श गर्न भएन।
अँ।
श्रीमतीले पनि त्यो भाँडा पनि छुनु भएन, त्यो कुनै सामानहरू छुन भएन, कसैसित स्पर्श गर्न भएन, जानेर पनि नजानेर पनि। त्यो जानेर गरेको थिएन, नजानेर पनि तिनीहरूको संसर्ग भयो, छोइए।
अँ, छोइए हजुर।
त्यही छोइएका पापले गर्दा आमालाई कुकुर्नी हुन पर्यो, बाउलाई गोरु हुन पर्यो। पापको अर्थ यस्तो छ।
ए
मैले नजानेर गरेको भनेर पार पाइँदैन, नजानेर गरेको भनेर पार पाइँदैन।
अब यो विषयमा हजुर, यो विषयमा चाहिँ अब अहिलेको वर्तमान आधुनिक युगमा यो रजस्वला भएको समय जुन छ, यो समयलाई लिएर यसबारेमा धेरै नै मिल्दैन मिल्दैन भन्ने कुरा गर्नुहुन्छ।
आगालाई मैले नजानेर छाएको भनेर हुन्छ, आगाले पोलिहाल्छ। अहिले मिल्दै मिल्दै कुरै मिल्दैन। यो त प्रकृति हो।
हो, होइन, उहाँहरूको भनाइ के छ भने महिलाहरूको सफा सुग्घर रहने कुरा हामी सफा सुग्घर बस्छौँ होइन। अहिले चाहिँ अब पहिला चाहिँ रगत चुहाउँदै हिँड्नुपर्ने अवस्था थियो, अहिले त प्याडको अवस्था आइसकेको छ। प्याड लगाइसकेपछि सफा सुग्घर देखिन्छ, सफा सुग्घर हुन सकिन्छ। त्यसले गर्दा अब त रजस्वला भएको समयमा पनि कमसेकम यो छोइछितो नगरिदिए हुन्थ्यो, साह्रै त्यो अरू दिनमा चाहिँ सम्मानजनक व्यवहार गरियो भने त्यो दिन चाहिँ एकदम तुच्छ व्यवहार गरिदिँदाखेरि त्यस्तो हुन्छ भन्ने गर्नुहुन्छ।
यस्तो हुन्छ क्या, त्यो के हुन्छ अब शास्त्र नै अनर्थ हुन्छ। ब्रह्महत्या गरेका पापहरू, ब्राह्मण मारेको पाप 4 भाग लगाएर एक भाग आइमाईमा दिएको हो, एक भाग आइमाईमा लेखिदिएको हो,
हजुर, आइमाईले लिइदिएको महिलाहरूले, महिला जातिले त्यो चाहिँ एउटा ठुलो सम्मानजनक कुरा गरिदिनु भयो।
लेखिदिए। अब लेखिदिएको किन भन्दा पहिले त उनीहरूले मानेका थिएनन्, तर तिमीहरूलाई पनि फाइदा छ, लेख नि त।
हजुर,
के फाइदा छ भन्दा तिमीहरूलाई जिन्दगीमा कामनाले छोड्दैन, जहिले पनि रमाइलो रमाइलो हुन्छ हो। त्यसो भए भइहाल्यो भनेर माने होइन।
भने कामनाले गर्दा रमाइलो हुन्छ महिलालाई।
कामनाले गर्दा, नभए त एउटा छोराछोरी पाएपछि कसरी अर्को छोराछोरी पाउँथ्यो?
ल ठिक छ, वयसमा त कामना हुँदो बिचरा। अब आमालाई, हजुरकै अब श्रीमती जो माताजी हुनुहुन्छ उहाँलाई के कामना छ त नि?
अब त यो त अब होइन, त्यो त अब उसको रजस्वला हुने समय छुट्यो नि त।
उहाँलाई, उहाँ बिरामी हुनुहुन्छ बिचरा। ए रजस्वला सकिएपछि कामना सकिन्छ? ए हो, त्यस्तो हो?
त्यसो हो नि कुरो त। त्यो
ए त्यस्तो पो हो?
कामना त जहाँसम्म कामना छ त्यहाँसम्म रजस्वला भयो, रजस्वला छुटिन्छ।
होइन, मैले त कामना रजस्वला सकिएका महिलाहरू पनि भयङ्कर कामना भएको देखेको छु त।
कामना त्यो सांसारिक कामना हो, तर विशेष गरेर अब पुत्र उत्पत्ति गर्ने, पुत्री उत्पत्ति गर्नको लागि रजस्वला भइसकेपछि जति कामना भए पनि त्यहाँ
संसारिक कामना त्यो त सकिएन, सम्भव भएन।
रहँदैन। जहाँसम्म रजस्वला हुन्छन् त्यहाँसम्म
भनेपछि कामना हुन्छ भनेर कामनाको कारणले, कामनाको चाहिँ चाहनामा, कामनाको कामनामा रजस्वला चाहिँ भएको हो, उहाँहरूले लिनुभएको
भएको हो। अब त्यो रजस्वला भएका बखतमा अब त्यो समयमा हामी संसर्ग गरेपछि त्यहाँ उत्पत्ति हुन्छ।
हो।
यदि रजस्वला हुन छोडिसकेपछि अब त्यहाँ उत्पत्ति हुने कुरा हुँदैन, गर्भमा गएर त्यहाँ बसोबास गर्ने कुरा हुँदैन, त्यही मात्रै हो, त्यो रमाइलो मात्रै हो, त्यहाँ कुनै कुरा हुँदैन।
हुँदैन, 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 हो हो, हुँदैन, हो हो।
त्यस भएको हुनाले अब मैले कसरी मेरो पितृको उद्धार गर्ने त भन्दा यसरी गर तिम्रो उद्धार हुन्छ भनेर दुइटै श्रीमती श्रीमान मिलेर गरेको हुनाले
होइन, यो रजस्वलाको बारेमा थोरै अलिकति बताइदिनुहोस् त। जस्तो अब कतिसम्म गर्ने हो कि यसमा त बडा चाहिँ त्यो छोइन्छ भनेर जुन चाहिँ छ नि, जस्तो अब खाट छोइन्छ भन्छन्, बिस्तारा छोइन्छ भन्छन्, कपडा छोइन्छ भन्छन्, फेरि त्यो फेरि कहिलेकाहीँ फेरि अब यदि बहुमूल्य तत्त्व छ, बहुमूल्य तत्त्व छ र बहुमूल्य चिज छ भने त्यसलाई चाहिँ ल के भन्छ अरे जौतिलानी गरेर चोखिन्छ पनि भनिन्छ, यो जौतिल गरेर चाहिँ हुन्छ, शुद्ध हुन्छ भन्ने, अनि केही चिज छोइन्न भन्ने, यो त्यो लोभी बाहुनले गरेको चाहिँ यो कुरा हो भनेर भन्छन् क्या मान्छेहरूले।
सुन सुन र उन छिर्केपछि हुन्छ भन्छ। त्यो बाहुनलाई के फाइदा छ त्यहाँ र के फाइदा छ र?
त्यही त, यो अब जस्तो मानिलिनुहोस्, अब काठमाडौँको एउटा कोठामा एउटा मान्छे बस्छ, एउटा कोठो छ, एउटा बिस्तारा छ, सानो कोठामा किचन त्यहीँ छ हेर्नुहोस्। अब त्यस्तरी बसेका मान्छेले अब यस्तो यो रजस्वला हुँदाखेरि कहाँ गएर बस्ने, कसरी त्यो पालना गर्ने, के गर्ने त त्यस्ता व्यक्तिले?
कहाँ गएर बस, त्यही त
विदेशमै पनि त्यस्तै दुःख छ, काम गर्न जानै पर्छ होइन, पसलमा काम गर्ने विदेशमा गएका तपाईँको कुनै सन्तानहरू हुनुहुन्छ, सबै नेपालीहरू विदेशमा हुनुहुन्छ। अब उहाँहरू होटलमा रेस्टुरेन्टमा काम गर्ने नै हुनुहोला। रसोला भएको अब उहाँहरू महिनैभरि चाहिँ एउटा रेस्टुरेन्टमा काम गर्नुपर्ने छ भने रसोला भएको बेलामा पनि उहाँहरू जानै पर्छ, नगए जागिरबाट निकालिदिन्छ।
यसो हो क्या, त्यो धर्म र कर्म मिल्दैन बाबु, धर्म र कर्म मिल्दैन।
हजुर।
मैले धर्म थाम्छु भन्ने हो भने कर्म गर्न पाइँदैन, कर्म गर्ने हो भने धर्म हुँदैन। अब अहिले हाम्रा छोरीबेटीहरू, नाति छोरीहरू अब स्कुल जान्छन्, अब रजस्वला भएका छन्, अब स्कुल जान्छन्, ड्रेस लगाएर जान्छन्, उहाँ जान्छन्।
जानै पर्यो,
अब म त पन्छिएकी हुँ, म त बाहिर निक्लेकी हुँ भन्दैनन्, गएर समावेश सबै कुरा भयो।
भन्न पर्यो, हुनै पर्यो।
त्यो भएको हुनाले यो अब यो असाध्य असाध्य छ बाबु, असाध्य छ।
कर्म र धर्म मिल्दैन,
यो बोली साध्य पनि छैन, बोलेर टुङ्गो लाउन सक्ने कुरो पनि छैन, यो टुङ्गो लाउन सक्ने कुरै छैन क्या, कुरै छैन।
सकिन्न। अनि हजुरले भनेको एउटा कुरा चाहिँ के देखियो भने
अब अहिले प्रकृतिको स्वभाव हो यो रजस्वला हुने त भनेको छ, त्यो यतापट्टि हेर्दाखेरिमा ब्रह्महत्या गरेको पाप निक्लेको, त्यो सफा भइसकेपछि यो क्षेत्रफल शुद्धि हुन्छ अरे क्या।
भन् निक्लेको हजुर।
आइमाईहरूको त्यो रज नहुने हो भने यो शुद्धि हुँदैन। रज भइसकेपछि यो शरीर शुद्धि हुन्छ। 4-5 दिनका दिनै यो शरीर एकदम
होइन, स्वाभाविक रूपमा प्राकृतिक रूपमा पनि रजस्वला भएको समय हुनुभन्दा एक दिन अगाडिदेखि नै र रजस्वला भएको 4 दिनसम्म त उहाँहरूको शरीर पनि गरुङ्गो भएकै हुन्छ, उहाँहरूलाई चाहिँ बडा गाह्रो हुन्छ, काम गर्न सक्नुहुन्न, काम गर्दा झन् अझै बढी रजस्वला भइरहेको हुन्छ।
शरीर हलुङ्गो, शरीर हलुङ्गो गरौँ, नुहाई धुवाई सबै गराइसकेपछि
त्यो समयमा त उहाँहरूले रेस्ट गर्नै पर्ने, शारीरिक अवस्था यस्तो कमजोर हुन्छ कि त्यति बेलामा उहाँहरू शारीरिक रूपमा ठुलो काम गर्न नै सक्ने अवस्था हुन्न, दिमागमा पनि त्यत्तिकै सानो सानो कुरामा रिस उठिरहेको हुन्छ। उहाँहरूलाई त्यो समयमा रेस्ट गर्नको लागि त त्यो आवश्यकता देखिन्छ नै, तर रेस्ट गर्न त भन्न मिल्यो, तर यो उसले छोयो अब यो चाहिँ यस्तो भयो भनेर त्यो एकदमै त्यो तुच्छ व्यवहार गरिँदाखेरि बडा धेरै महिलाको मन दुख्दो रहेछ कि।
मिल्यो।
त्यो भएर उहाँहरूले चाहिँ यसमा किन यस्तो होला भन्नुहुन्छ उहाँहरूले चाहिँ।
अघि 10 वर्ष काटेपछि रजस्वला हुन्छ भन्थे।
हो।
जेठो दाजु र बाबुका मुखमा पर्नेछ केवल रगत। यदि माइतमा रजस्वला भई छोरी भनी, बहिनी भई भने र कन्यादान गरिएन भने अब ती पद्धतिहरू सबै गए।
गए।
जेठो दाजु र बाबुका मुखमा पर्नेछ केवल रगत। आफ्ना घरमा चाहिँ नि भयो भने बा रजस्वला नहुँदै कन्यादान, कन्या भनेकै रजस्वला नहुँदै हो।
रसोला नहुँदै बिहा गरिदिनु।
रजस्वला भएपछि त कन्या भन्ने कुरै हरायो,
अब महिला भइन्।
महिला भयो। त्यसो भएर 2 वर्ष मुनिकालाई पनि कन्या भनिँदैन, 2 वर्ष मुनिकाको जल खान पनि हुँदैन। अब 3 वर्ष लगाएपछि 3 4 5 6 7 8 9 10, 10सम्मका कन्याहरू हुन्छन् र तिनीको जल खाने कन्यादान गर्ने। अहिले कसले कन्यादान, कसले जल खाछ र? पहिले पहिले कस्तो हुन्थ्यो, कस्तो कन्यादान जल खानेको गुरुत्व कस्तो हुन्थ्यो, सबै दुनियाँले जल खान्थे। अब अहिले त आफ्नो बाबुआमाले खायो भने खाए, नआयो भने कसैले पनि जल खाने कुरो छैन। अब दुलाएको त अब भन्नै परेन, अब दुलाएको त खाने कुरै भएन, अचल छोड्दै गए। त्यसो भएको हुनाले यो असाध्य छ बाबु, बोलेर बोलेर साध्य छैन। यसमा यसै हो भनेर टुङ्गो लाउन र यसको निर्णय यही हो भनेर निर्णय दिन सकिँदैन, गाह्रो गाह्रो छ।
दिन पनि गाह्रो छ। सबैले आफ्नो स्वविवेक।
आफ्नो आफ्नो
ठिक छ, यस विषयमा चाहिँ हामीले ठ्याक्कै यस्तै निर्णय दिन चाहिँ मिलेन होइन गुरु, तर चाहिँ स्वविवेक प्रयोग गरेर चाहिँ आफ्नो तरिकाले आफूलाई जसरी सजिलो हुन्छ त्यही गर्नुहोस् नै भन्नु पर्यो।
आफ्नो आफ्नो त्यही गर्नु पर्यो। अब अहिले यसै गर्नुपर्छ भनेर अब बाहिर सुत्ने ठाउँ छैन, भित्र पसार्न हुन्न भनेर त भएन, होइन?
भएन।
समय हामी त्यस्तै ठाउँमा बसेका छौँ, बाहिर टुक्क लाएर उ गर्नुपर्छ, चापी लाउनुपर्छ।
छ।
बाहिर त्यो एउटी अबला कन्यालाई कहाँ सुताउने? त्यस भएको हुनाले लोके कृति कुले वृद्धि, लोकले जे गरेको छ त्यही गर्दै जानु पर्यो। भर्सक आफूले गर्ने कर्तव्य समावेश नहुनु, त्यही हो, जानी जानी समावेश नहुनु।
ठिक।
The Secrets of Life with Subas Agam.